हेलो एभ्रिवान, के छ हाल खबर? आज त यो भिडियोमा हामी चाहिँ conditions of tangency on circle पढौँला। हामी चाहिँ सर्कलको पार्ट टूमा हामी सर्कलको टेन्जेन्ट्स इक्वेसन चाहिँ ड्र गरिसकेछौँ, तर त्यहाँ चाहिँ हामीले सर्कलको टेन्जेन्ट्सको बारेमा बुझेथ्यौँ, तर त्यो टेन्जेन्ट्स कुन कन्डिसनमा हुन्छ त्यो कन्डिसन हामी चाहिँ डिराइभ गरेको थिएनौँ। आज यो भिडियोमा चाहिँ हामी त्यो कन्डिसन डिराइभ गर्छौँ कि कुनै पनि लाइन एउटा सर्कलमाथि कतिखेर टेन्जेन्ट हुन्छ। जस्तै मानिलिउँ यो एउटा सर्कल हो भने टेन्जेन्ट भनेको हामीहरूले के भनेको थियौँ? Tangent is straight line. So के जुनसुकै स्ट्रेट लाइन टेन्जेन्ट हुन सक्छ र? मानिलिउँ यहाँ एउटा स्ट्रेट लाइन छ भने के यो स्ट्रेट लाइन यो सर्कलको माथि टेन्जेन्ट छ? छैन। यसको एउटा स्पेसल प्रोपर्टी हुनपर्छ। के हामी टेन्जेन्ट ड्र गर्दाखेरि के गरेको थियौँ? यहाँ जुनसुकै सर्कलको सर्कमफ्रेन्समा जुनसुकै ठाउँमा के गरेको थियौँ? एउटा पोइन्टबाट टच गराएर मात्रै यसलाई पार गराएको थियौँ, टच गरेर मात्रै यसलाई एउटा लाइन खिचेको थियौँ। त्यही त थियो टेन्जेन्ट, यस त्यही थियो। तर जुनसुकै लाइन चाहिँ टेन्जेन्ट हुन सक्दैन। जस्तै यो लाइन सर्कलको माथि टेन्जेन्ट छ? छैन। यो लाइन छ? छैन। तर यो लाइन छ, because यसले सर्कललाई एकदम टच गरेर मात्रै गइरहेको छ यो लाइन, त्यही भएर यो चाहिँ टेन्जेन्ट छ। अब यो लाइन टेन्जेन्ट छ भने यसको के कन्डिसन छ कि यो टेन्जेन्ट छ, त्यो कन्डिसन नै आज हामी ड्राइभ गर्ने। ल मानिलिउँ यो चाहिँ एक्स why axis, यो चाहिँ के x y axis, x y axis. अब मानिलिउँ यहाँ चाहिँ ओरिजिनबाट, यो चाहिँ ओरिजिन हो, origin O equal to 0, 0। यहाँबाट एउटा मैले सर्कल ड्र गरेँ भने ए लेन्थको, ए लेन्थ भएको एउटा सर्कल ड्र गरेँ भने यो सर्कल यस्तै हुन्छ। ल यो सर्कल मानिलिउँ यस्तै छ, यसको रेडियस चाहिँ ए छ। अब कुनै पोइन्टमा एउटा टेन्जेन्ट ड्र गर्नुहोस्। टेन्जेन्ट भनेको के थियो? लाइनलाई मात्रै टच गरेर जान्थ्यो, एउटा स्ट्रेट लाइन। सो मानिलिउँ यहाँ एउटा मैले टेन्जेन्ट ड्र गरेँ। अब यो टेन्जेन्ट चाहिँ, यो लाइन चाहिँ मानिलिउँ पिटी टिआर चाहिँ एउटा टेन्जेन्टलाई हो, जुन चाहिँ यो सर्कलमाथि के छ? टेन्जेन्ट छ। अब यो सर्कल यदि भने यसको इक्वेसन के होला? X square plus y square equal to a square. यही हो यो सर्कलको इक्वेसन। ओके, अब यो सर्कलमा यो लाइन चाहिँ टेन्जेन्ट छ कि छैन त्यो चेक गर्नको लागि हामीहरूसित एउटा स्पेसल प्रपर्टी के देखिएछ कि हामीहरूलाई कुनै पनि पोइन्टदेखि लेन्थ अफ पर्पेन्डिकुलर निकाल्न हामीहरूलाई आउँछ। अलरेडी हामी चाहिँ सिकिसकेका छौँ, इलेभेन्थको कुरा हो, त्यो थाहा हुन पर्यो। यहाँदेखि कुनै मानिलिउँ x one y one point छ भने यसको लेन्थ अफ पर्पेन्डिकुलर यो के हुन्छ? पी इक्वल टु मोड, यो मानिलिउँ लाइन इक्वेसन चाहिँ ax plus by plus c equal to 0 छ भने यो लाइनको equation ax plus bx y plus c equal to 0 छ भने यसको लेन्थ अफ पर्पेन्डिकुलर के हुन्थ्यो? यहाँ एक्स वाइबाट ax plus by plus c root upon under root a square plus b square, यही हुन्थ्यो। यही थ्योरम युज गरेर हामी चाहिँ लेन्थ अफ के अरे कन्डिसन अफ टेन्जेन्सी निकालौँ। ल सो अब निकालौँ। मानिलिउँ यो चाहिँ के हो? ओरिजिन, यो चाहिँ के हो? रेडियस। भने यो जुन टेन्जेन्ट बनेछ कि यो रेडियस चाहिँ यो लाइनको पर्पेन्डिकुलर छ कि छैन? छ। यो लाइनको यो रेडियस के छ? पर्पेन्डिकुलर। सो यसको लेन्थ अफ पर्पेन्डिकुलर निकालौँ। लेन्थ अफ पर्पेन्डिकुलर चाहिँ केसित इक्वल छ? रेडियस एसित इक्वल छ भने ए इक्वल टु हामी पी लेख्न पाउँछौँ। भने अब यो लाइनको मानिलिउँ इक्वेसन चाहिँ y equal to mx plus c हो। यो लाइनको equation suppose y equal to mx plus c हो भने यसलाई के हामी यस्तो लेख्न सक्छौँ? Y minus mx minus c equal to 0 यस्तो लेख्न पाइन्छ? पाइन्छ। ओके, सो यो लेन्थ, यो लाइनको अब पर्पेन्डिकुलर लेन्थ निकालिदिउँ हामी। पी इक्वल टु के हुन्छ? Mod y minus mx minus c divide by under root, अब यसको कोफिसियन्टको स्क्वायर, कोफिसियन्ट अफ why के छ? 1 छ भने 1 स्क्वायर, कोफिसियन्ट अफ एक्स के छ? माइनस एम भने प्लस माइनस एमको स्क्वायर। तर अब कुन पोइन्टमा हामी चाहिँ निकालिरहेछौँ, कुन पोइन्टदेखि डिस्टेन्स निकालिरहेछौँ पर्पेन्डिकुलर? 0, 0 ओरिजिनबाट। भने यहाँ चाहिँ एक्स र वाइको ठाउँमा के पुट गरिदिने भयो? 0, 0 पुट गरिदिने, आइहाल्छ।
भने P equal to A छ भने ए इक्वल टु के हुन्छ? अब यहाँ चाहिँ 0, यहाँ 0 भने 0, वाइको ठाउँमा 0, यहाँ पनि 0 पुट गर्नुहुन्छ, यो पनि 0 भइहाल्छ, माइनस 0 अनि यो माइनस सी। तल के छ? तल सेम अन्डर रुट 1 स्क्वायरको 1 plus m square minus m स्क्वायरको के हुन्छ? एम स्क्वायर हुन्छ भने एम स्क्वायर। अब हेर्नु, मोडको के प्रोपर्टी छ? जब यो मोड हट छ भने मोडले के प्रोपर्टी दिन्छ? दुईटै प्लस र माइनस दुवै एन्सर दिन्छ। भने यो मोड जब हट छ भने ए इक्वल टु के हामीहरूलाई यस्तो लेख्न सक्छौँ? Plus minus c divide by root over 1 plus m square। यो लेख्न पाइयो। पाइयो भने that is equal to के हुन सक्छ? Plus minus c equal to a root over 1 plus m square हो। यो प्लस माइनसलाई यदि अब यो प्लस माइनसलाई उता लग्ने हो भने सी इक्वल टु के हुन्छ? Plus minus a root over 1 plus m square। ल, यो चाहिँ के भयो हाम्रो कन्डिसन अफ टेन्जेन्सी। यदि कन्स्टेन्ट, यदि यो जुन लाइन गएको छ यसको यदि यो कन्स्टेन्ट सी इक्वल टु यदि यति आउँछ भने रेडियस र त्यो लाइनको स्लोपको स्क्वायर अन्डर रुटमा स्क्वायर आउँछ भने यो कन्डिसन फलो गर्छ भने त्यो 100% यो लाइन चाहिँ के छ? सर्कलमाथि टेन्जेन्ट छ, अदरवाइज छैन। यस्तै गरेर हामी चाहिँ यो त ओरिजिनबाट निकाल्यौँ 0 कामा 0। यस्तै जुनसुकै पोइन्टमा हामी चाहिँ लेन्थ अफ पर्पेन्डिकुलर निकाल्छौँ भने सर्कलको कन्डिसन अफ टेन्जेन्सी हाम्रो प्रुभ भइहाल्छ। Okay, so I think it was very easy. So video यदि मन पर्यो भने do like, share and subscribe। Video कस्तो लाग्यो हजुरलाई एउटा स्विट कमेन्ट चाहिँ हाल्नुहोला। ओके,